प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमण दुई देशीय सम्बन्ध सुधार र विश्वासको वातावरण बनाउन केन्द्रित हुने बताउनु भएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आइतबार सिंहदरबारमा बसेको बैठकमा प्रधानमन्त्री दाहालले राष्ट्रहित विपरीत कुनै पनि सम्झौता नगरिने स्पष्ट पार्नुभयो।
दुई देशका बीचमा विश्वासको एउटा बलियो आधार तयार पार्ने कुरामा नै बढी केन्द्रित हुन्छ। अनि विगतका केही तिता मिठा अनुभव सहित चाहिँ अब यो नयाँ सन्दर्भमा दुई देशको सम्बन्धलाई सामान्यकरण मात्रै होइन, त्यसलाई सुदृढ गर्ने आधार खडा गर्ने कुरामा नै मेरो बढी केन्द्रित हुन्छ। नयाँ कुनै सन्धि सम्झौता बनाउने भन्दा पनि पुराना भएका सहमति समझदारीहरू जे जति छन् तिनलाई गतिशील बनाउने कुरामा, तिनलाई क्रियाशील बनाउने कुरामा नै चाहिँ बढी केन्द्रित चाहिँ हुन्छ।
भारत भ्रमणका क्रममा ऊर्जा आयोजनाको कार्यान्वयन, हुलाकी मार्ग पुनर्निर्माणबारे पनि छलफल हुने प्रधानमन्त्रीले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहाल यही भदौ 30 गते भारत प्रस्थान गर्नुहुनेछ। 30 गते साँझ दूतावासले गरेको कार्यक्रममा सहभागी हुने र केही दलका नेतासँग भेटघाटको कार्यक्रम छ। 31 गते प्रधानमन्त्रीले भारतीय राष्ट्रपति, भारतीय प्रधानमन्त्रीदेखि सम्पूर्ण महत्त्वपूर्ण नेतासँग भेटवार्ता गर्ने कार्यक्रम छ। सोही दिन दुवै देशबीच महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर हुनेछ। 1 गते हिमाचल प्रदेशको ऊर्जा आयोजनाको अवलोकन र 2 गते पतञ्जलि योगपीठ गएर काठमाडौँ फर्कने कार्यक्रम रहेको जानकारी प्रधानमन्त्रीले दिनुभयो। बैठकमा सांसदहरूले भ्रमणका क्रममा कुनै पनि राष्ट्रहित विपरीत सम्झौता नगर्न सुझाव दिएका थिए। साथै यसैका सम्झौता कार्यान्वयनबारे पनि प्रश्न उठाएका थिए।
दुई देशको बीचको सम्बन्ध अत्यन्त राम्रो होस् भन्ने हामीले चाहेका छौँ। यस प्रसङ्गमा अहिले हाम्रो इमिनेन्ट ग्रुप अर्थात् प्रबुद्ध वर्गको गठन पनि भएको छ। 1950 को सन्धि, हाम्रा सिमानाका समस्याहरू, तराई क्षेत्रको डुबान, हाम्रो जलस्रोतको उपयोग र प्राकृतिक स्रोतहरू नेपालको राष्ट्रिय हितमा उपयोग गर्ने कुरा, यी कुराहरूमा पक्कै पनि प्रधानमन्त्रीज्यू संवेदनशील हुनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। सँगसँगै म एउटा प्रसङ्ग यहाँ उल्लेख गर्न चाहन्छु। अहिले भर्खरै हामीले सुनेका छौँ र भारत र नेपालको बीचमा इन्धन आपूर्तिको लागि जुन पाइपलाइन बिछ्याउने कुरा छ त्यस सम्बन्धमा मैले सुने र त्यो पाइपलाइनमा के थियो भने 15 वर्षसम्म नेपालले अन्य देशबाट तेल ल्याउन नपाउने भन्ने जुन प्रावधान थियो, भारतले हामीमाथि अघोषित नाकाबन्दी लगाइसकेपछि त्यसका प्रावधानहरू स्वतः निष्क्रिय भएका छन्। फेरि कतै यस्तो नहोस् कि नेपालले अरू देशबाट तेल ल्याउन नपाउने र 15 वर्षसम्म बन्धित हुनुपर्ने र नेपाल फेरि अप्ठ्यारोमा पर्ने काम नहोस्। र त्यस्तै गरी महाकाली सन्धिको बारेमा, डिपिआरको बारेमा मैले सुनेको छु र त्यो डिपिआर बनाउँदाखेरि जुन पञ्चेश्वरमा नेपाल र भारत दुवै देशको हित हुने गरी काम हुनुपर्ने अवस्था छ, हामीले गर्नुपर्छ। त्यस सम्बन्धमा फेरि त्यहाँ विद्युत उत्पादन क्षमतामा कटौती हुने, त्यसको मूल्य जुन दुई देशले आफ्नो लाभ जति प्राप्त गर्छ सो अनुसार त्यसको मूल्य स्थापित गर्नुपर्ने जस्ता प्रसङ्गहरूमा स्मरण गरियोस्।
तपाईँ आँट गर्नुहोस्, नेपाल र भारत बीचको सम्बन्ध जुन तपाईँको मिसन छ अहिले पोलिटिकल ट्रस्ट एन्ड अन्डरस्ट्यान्डिङलाई डेप्थ बनाउने, गहिरो बनाउने, ट्रस्टवर्दी बनाउने, एकअर्कालाई विश्वासमा आधारित सम्बन्धको रूपमा अगाडि बढाउने जुन तपाईँले भनिराख्नु भएको छ, त्यसमा तपाईँ खुट्टा नडगमगाउनुहोस्।
कि हामी भारत भ्रमणमा जाने बित्तिकै, जाने कुरा उठ्ने बित्तिकै शङ्का उपशङ्काले हामीलाई खाइहाल्छ। पहिला त्यो कुराबाट मुक्ति हामी लियौँ। किन भन्दाखेरि यति हिसाबले जानु हुँदैन। हामी एउटा राम्रो भावना, राम्रो सोचका साथ हामी त्यहाँ जान सकौँ, त्यही शुभेच्छाका साथ जानौँ। अरू मुलुकभन्दा पनि भारतसँग हुँदाखेरि केही किसिमका शङ्का उपशङ्काका कुराहरूतिर नजाउँ। त्यसरी एउटा राष्ट्रिय सहमति र राष्ट्रिय दृष्टिकोण आवश्यक छ।
तपाईँले यो ठाउँमा एउटा ठुलो पोलिटिकल चेन्ज जुन ल्याउनु भयो, त्यो पोलिटिकल चेन्ज ल्याउनको लागि नेपाल भारतको भनेर रिलेसनसिपलाई पनि चेन्ज गर्नको लागि म तपाईँलाई शुभकामना दिन्छु।
सांसदहरूको जिज्ञासामा प्रधानमन्त्री दाहालले आन्तरिक राष्ट्रियता सुदृढ गर्दै विश्वासको वातावरण बनाउन भ्रमण बढी केन्द्रित हुने स्पष्ट पार्नुभयो।
पटक्कै टेन्सन नलिनुहोस्। नेपाल राष्ट्रको हितमा नेपाली जनताको हित बाहेक अरू केही पनि गरिँदैन। कोही पनि चाहिँ नेता, अझ सरकार प्रमुख प्रधानमन्त्री, अघि बलबहादुरजीले भनेको ठिकै हो, प्रधानमन्त्री जाने हो, प्रचण्ड या पुष्पकमल जाने होइन। त्यसकारण राष्ट्रको हितभन्दा बाहिर कल्पना पनि गर्न सकिँदैन। कोही पनि त्यसो गरेर राष्ट्रको प्रतिनिधि भएर जानै सक्दैन।
त्यसक्रममा प्रधानमन्त्रीले संविधान संशोधन दर्ता गरेरै जाने चाहना भए पनि दलीय छलफल नटुङ्गिएकाले ढिलाइ भइरहेको जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले दोस्रो पटक भारत भ्रमण गर्न लाग्नुभएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथ हरि नेउपाने, काठमाडौँ।